त्यस्तो नराम्रोसँगले हत्या गरेको रहेछ बहिनीको, हामीलाई थाहा भएन, पहिचान खुलो। अपराधीहरूलाई जसरी पनि कठघरामा ल्याएर कानुनी कारबाही गर्नैपर्छ पापीहरूलाई।
भन्नुभयो। त्यो सबै चाहिँ डिटेलली चाहिँ मैले बुझेको छुइनँ होइन।
हजुर हजुर।
जे होस् बहिनी चाहिँ हो भनेर भन्नुभयो। अब कपालहरूले गर्दा, दाँतले गर्दाखेरि अनि टाटुले गर्दा चाहिँ बहिनी हो भन्नुभयो ठुलोबा ठुलो मम्मीले।
कहाँ जान्छु भनेर जानुभयो रहेछ बहिनी चाहिँ साली?
के छ र
यहाँ जान्छु भन्दा पनि उता के भरे क्याम्पस मोड जान्छु भन्नुभएको रहेछ ठुलोबा ठुलो मम्मीलाई चाहिँ 9, 9:30 बजीतिर बुधबारको राति बेलुका।
क्याम्पसमा? ए हजुर।
अनि उहाँहरूले कोसँग जान आँटेको भनेर सोध्नु भएन सर?
त्यस्तो खोजी निन्दा गर्नु थाल्यो भने अलिकति बहिनी पनि अलिक रिसाउँथ्यो कि, अनि त्यही भएर
ए ए
ए
बुवा मम्मीले चाहिँ खोजी निन्दी गर्नु भएन।
ए छिटो आइज घर भन्नुभयो है।
ए।
भनेपछि अरू बेला पनि यसरी नै निस्किरहनुहुन्थ्यो अनि उहाँहरूले चाहिँ आउनुहुन्छ आउनुहुन्छ भन्दै कुरिबस्नुभयो, खोज्नु चाहिँ भएन।
त्यही हो, पहिले पनि पहिले पहिले त्यसै गर्थ्यो बहिनीले, अब जान्थ्यो आउँथ्यो।
हजुर।
सम्पूर्णमा नमस्कार। यति बेला हामी जो चाहिँ रतुवा दमक 10मा रतुवा पुल मुनि चाहिँ शव भेटिएको थियो, उक्त महिलाको घरमा आएका छौँ। उहाँको चाहिँ नाम पनि खुलिएको छ, उहाँको परिवार पनि भेटिएको छ। उहाँको नाम चाहिँ रोमा तिवारी रहेको छ, उमेर 21 वर्ष। उहाँ चाहिँ जेठको 13 गते चाहिँ घरबाट बेलुकी साँझ निस्किनु भएको परिवारजनले हामीलाई जानकारी पनि गराउनु भएको छ भने यहाँ चाहिँ उहाँको परिवारसँग, उहाँको छरछिमेक आफन्तीहरूसँग चाहिँ केही कुराहरू लिनेछौँ, उहाँको बारेमा केही सोध्नेछौँ। हामी सँगै जोडिनु होला, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
त्यस्तो नराम्रोसँगले हत्या गरेको रहेछ बहिनीको, हामीलाई थाहा भएन, पहिचान खुलो। अपराधीहरूलाई जसरी पनि कठघरामा ल्याएर कानुनी कारबाही गर्नैपर्छ पापीहरूलाई। त्यस्तो मार्ने अवस्थै त थिएन बहिनीको, महिला हो, के चाहिँ त्यत्रो ठुलो त्यसले अपराध गरेकी थिए र? सानै केटाकेटी नि हो, 20 वर्ष 21 वर्ष मात्रै लागेकी मान्छे पुरै सुध्रेको थियो। अहिले त पहिला जे जस्तै भए पनि त्यस्तो अपराध गर्ने नै अवस्था चाहिँ थिएन।
उहाँलाई चाहिँ छरछिमेकमा के नाम भनेर चिनिन्छ र बाहिर बोलाउने नाम चाहिँ के थियो?
उसको त रमा नै हो भन्थे यहाँ, अब बाहिर पनि त्यही हो, उसको जे होस् नाम चाहिँ त्यही हो।
के छ विवाह गरेको चाहिँ 45 वर्षपछि जन्मेको भन्ने कुरा।
45 वर्ष पछाडि जन्मेको हो। अब हाम्रै संरक्षणमा हुर्केकी केटी हो। अब धरानमा लगेर त्यसलाई अपरेसन गर्दा 65 सालमा कति गाह्रो भएको माओवादी कालमा हामी नै गएका, मै हुँ गएकी त्यो जन्मिँदाखेरि सुत्केरी उकास्न। त्यस्तो अब बिचरा दुःखले हुर्काएको बाबुआमाले, साह्रै दुःखले त्यो नानीलाई। राम्रो थियो पढाइ पनि, खोइ के भएर एक्कासी त्यस्तो भयो। तर
के छ उहाँ कोही कोही बेला अरू बेला पनि घरबाट चाहिँ यसरी लामो समयको लागि बाहिर जाने गर्नुहुन्थ्यो?
कहिले कहिले त त्यसरी हिँड्थे, तर हामी साथ त्यस्तो खासै ख्याल गर्दैन थियौँ। तर अहिले त त्यस्तो हिँड्न पनि छोडेकी थियो केटी, ठिकै थिए। अब आउने ओर्ने बेलुका गयो भने आइहाल्थे। पहिला चाहिँ अलिक हिँड्ने हो, तर अहिले चाहिँ हिँड्न अलिक कम गर्दै थिए। राम्रै थियो, घरमा पनि त्यस्तो झगडा सगडा पनि त्यति साह्रो गर्दैन थिए।
जस्तै मृतकको चाहिँ दाजुभाइ दिदीबहिनी को को हुनुहुन्छ घरमा?
यिनीहरूको अब यति नै हो, यही हाम्रो दाईको छोरी एउटै मात्रै, जेठीपट्टिका छन्, एक भाइ छोरा, पाँचवटी छोरी छन्।
एउटै मात्रै?
अब ती कहाँ कहाँ छन् थाहा भएन होइन। अनि योपट्टिको चाहिँ यति नै एउटा दाईकी छोरी छ। साह्रै दुःख लागिरहेछ हाम्रो पनि। अब छिमेकी बहिनी हो, हाम्रो काखमा हुर्केकी बहिनी हो। अब
तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो उहाँ नै हो भनेर चाहिँ कसरी जानकारी पाउनु?
होइन, हामीले त अनुसन्धान गरेर अनि बुवा आमाले अब गएर धरानमा अब सबै थोक परिचय उ गरेर अनि थाहा पाएको नि हामीले त, नभए त यो भन्ने त थाहा भएन नि त हामीलाई पनि।
ए
जब हिजोदेखि थाहा पाएको, हिजो के बार पो, शनिबार हो नि, हिजो
आइतबारदेखि थाहा।
आइतबार है।
आइतबारदेखि चाहिँ हामीलाई चाहिँ अनि छर्लङ्ग थाहा भयो।
त्यस्तो पहिले यसो झैझगडा हुने यस्ता यता त्यस्तो वाला चाहिँ थिएन होइन?
त्यस्तो थिएन हौ यिनीहरूको, अहिले त राम्रै थियो। पहिला त अलिअलि अलिअलि अब हुन्थ्यो, तर अहिले त त्यस्तो झगडा पनि गर्दैन थिए, आउने ओर्ने खाने त्यस्तै गर्थे। अब झैझगडा त्यस्तो अब मान्छे पनि त्यस्तो कोही पनि आउँदैन थियो। अहिले त ठिकै थियो, राम्रो सुध्रेकै थियो केटी।
घर गाउँमा चाहिँ उहाँ चाहिँ घुलमिल भएर बस्नुहुन्थ्यो कि के छ?
त्यस्तो नबस्ने यहाँ घर गाउँमा चाहिँ, यहाँ समाजमा चाहिँ घुलमिल नहुने,
भनेपछि उहाँ समाजमा चाहिँ अलिकति घुलमिल हुनुहुन्थ्यो।
त्यस्तो घुलमिल नहुने, त्यति साह्रो अरूलाई पनि थाहा छैन उसको बारेमा।
यता हामीसँग हजुर भेना पनि हुनुहुन्छ, तपाईँ चाहिँ मृतकको भेना होइन?
हामी चाहिँ
हजुर हजुर,
तपाईँले चाहिँ कहिले थाहा पाउनुभयो यो कुरा?
मैले चाहिँ यो शनिबार थाहा पाएको, शनिबार 2-3 बजीतिर थाहा पाएको, त्यतिखेर थाहा पाएको।
हजुर। तपाईँको मृतक सालीसँग अन्तिम कुराकानी कहिले भएको थियो?
अन्तिम कुराकानी त त्यति साह्रो हाम्रो त कुराकानी खासै त म गर्दिनँ, त्यही पनि मङ्गलबार चाहिँ हामी यहाँ
हजुर।
म गएँ ल।
मङ्गलबार के बार थियो त्यस्तै थियो होइन, त्यतिखेर चाहिँ हामी आउँदा चाहिँ त्यतिखेर चाहिँ भेटेको थियौँ, यहाँनिर देखेको थियौँ।
हजुर। ए हजुर, त्यतिखेर के के बोल्नुभयो कि भएन?
ठुलो घरमा खासै केही बोल्नु भएको थिएन त्यतिखेर त। मसँग त्यति बोलचालै हुँदैन, अब दिदीहरूसँग चाहिँ बोल्छ, उसले उता गर्छ, त्यति साह्रो बोलचाल चाहिँ हुँदैन।
हजुर।
जोस आउँदाखेरि नमस्कार जयमसी चाहिँ गर्छ, त्यति नै हो।
हजुर।
मसँग खासै बोलचाल चाहिँ त्यस्तो हुँदैन।
तपाईँले शव त हेर्नु भएको छैन होला है?
छैन, ठुलो बा र ठुलो मम्मीले चाहिँ हेरेर आउनुभयो धरान गएर, अनि उहाँले चाहिँ भन्नुभयो बहिनी नै हो भनेर भन्नुभयो।
हजुर हजुर, हेरेर आउँदा के भन्नुभयो उहाँले? कता कता चोटपटक, कता कता के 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 भन्नुभयो कि भएन?
उहाँहरूले चाहिँ हेर्नुभयो, त्यो सबै चाहिँ डिटेलली चाहिँ मैले बुझेको छुइनँ होइन, जे होस् बहिनी चाहिँ हो भनेर भन्नुभयो।
हजुर हजुर।
अब कपालहरूले गर्दा, दाँतले गर्दाखेरि अनि टाटुले गर्दा चाहिँ बहिनी हो भन्नुभयो ठुलो बा ठुलो मम्मीले।
कहाँ जान्छु भनेर जानुभयो रहेछ बहिनी चाहिँ साली?
त्यसो भए
यहाँ जान्छु भन्दा पनि उता के भरे क्याम्पस मोड जान्छु भन्नुभएको रहेछ ठुलो बा ठुलो मम्मीलाई चाहिँ 9, 9:30 बजीतिर बुधबारको राति बेलुका।
क्याम्पसमा? ए हजुर।
अनि उहाँहरूले कोसँग जान आँटेको भनेर सोध्नु भएन?
त्यस्तो खोजी निन्दा गर्नु थाल्यो भने अलिकति बहिनी पनि अलिक रिसाउँथ्यो कि, अनि त्यही भएर
ए ए
ए
बुवा मम्मीले चाहिँ खोजी निन्दी गर्नु भएन।
ए छिटो आइज घर भन्नुभयो है।
ए
भनेपछि अरू बेला पनि यसरी नै निस्किरहनुहुन्थ्यो अनि उहाँहरूले चाहिँ आउनुहुन्छ आउनुहुन्छ भन्दै कुरिबस्नुभयो, खोज्नु चाहिँ भएन।
त्यही हो, पहिले पनि पहिले पहिले त्यसै गर्थ्यो बहिनीले, अब जान्थ्यो आउँथ्यो ओर्थ्यो, फेरि फेरि जान्थ्यो फेरि आउँथ्यो, अब भन्दैन थियो क्या म यहाँ जान्छु उहाँ जान्छु भनेर त्यति साह्रो चाहिँ भन्दैन थियो, खुलेर चाहिँ भन्दैन थियो।
हजुर।
अनि जे होस् उतातिर गयो जाने गर्दा रहेछ, अब बाहिरतिर निस्किने गर्दा रहेछ। अब हामीलाई पनि त्यति साह्रो थाहा हुँदैन, बुवा मम्मीले चाहिँ भन्नुभएको।
ए अनि अब यो के भन्नु, कसरी तपाईँहरूले परिवारले हेर्नु भएको छ यो घटनाप्रति होइन?
हजुर।
यति बेला स्थानीय प्रशासनहरूलाई के माग गरिराख्नु भएको छ?
अब यो जसले उता गरेको छ, अपराध गरेको छ, त्यसलाई चाहिँ कानुनी कारबाही चाहिँ दह्रो होस् भनेर चाहिँ हामी अपिल गरेका छौँ।
हो हजुर।
कानुनी कारबाही चाहिँ एकदम राम्रो हुनु पर्यो भनेर माग गर्दछौँ।
निवेदन दर्ता दिनुभएको छ?
निवेदन दर्ता भइसकेको छ, हिजो बुवा मम्मीले दिइसक्नु भएको छ बेलुका, यहाँ चौकीमा दिनुभएको छ।
ए कहाँ दिनुभएको छ? यता दमकै चौकीमा है? अँ
अनि
घटनाको प्रकृति हेर्दा तपाईँले नहेरे पनि सुन्नुभयो होला नि त यस्तो त्यस्तो, तपाईँलाई के लाग्छ यहाँ चाहिँ बलात्कारपछि हत्या हो कि के जस्तो लाग्छ तपाईँलाई आफ्नो व्यक्तिगत धारणामा चाहिँ?
हजुर हजुर, त्यो चाहिँ अब मलाई पनि त्यो डिटेली चाहिँ अब त भएन होइन। जे होस् अब हत्या चाहिँ हत्यै जस्तो छ।
हजुर।
अब हामीले हेर्दै गर्दाखेरि होइन, अब समाचारहरू हेर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर अब घाँटीमा अब उतो गरेको, लेभल पाइपले उतो गरेको भनेर त्यो आइरहेको छ।
हो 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 हजुर।
अनि त्यो कारणले गर्दा चाहिँ हत्यै हो भन्नुपर्छ।
यति बेला चाहिँ सबैलाई के भन्न चाहनुहुन्छ त? अब निवेदन दिनुभएको छ होइन, छानबिन कस्तो हुन्छ होइन?
हजुर, छानबिन प्रक्रिया चाहिँ राम्रै हुनु पर्यो भनेर हामी माग गर्दछौँ।
हजुर
अब मेरो साली हो होइन, मेरो ठुलो बा ठुलो मम्मीको छोरी हो, अनि एकदम कडा चाहिँ छानबिन हुनु पर्यो, एकदम फस्नु भएन, दोषीलाई कारबाही चाहिँ हुनु पर्यो दह्रो गरी।
हजुर। हुनु पर्यो होइन, निर्दोष व्यक्ति फस्नु भएन, दोषीलाई कारवाही हुनु पर्यो। पोस्टमार्टमको लागि को को जानुभएको छ?
पोस्टमार्टमको लागि ठुलो बा ठुलो मम्मी नै जानुभएको छ, अनि यहाँ दाजु जानुभएको छ, दुई तिनजना तिन चारजना धरानमा आज गर्ने कुरो छ, गरेर अनि फेरि ल्याउने कुरो छ, दमक ल्याउने कुरो छ।
ए ए दुई जानुभएको छ भनेपछि पोस्टमार्टम धरानमै भयो। ए भनेपछि आज पोस्टमार्टम गर्ने, दमकै ल्याउने कुरो छ। ए अरू को को हुनुहुन्छ उहाँको दिदीबहिनीहरू कोही हुनुहुन्न है?
दिदीबहिनी भन्दा यता ठुलो मम्मीपट्टिको चाहिँ यता ठुलो मम्मी, तर ठुलो बा चाहिँ होइन, ठुलो मम्मीपट्टिको चाहिँ एकजना छोरी हुनुहुन्छ, यहीँ भाडामा बस्नुहुन्छ।
हजुर हजुर हजुर। ए भाडामा बस्नुहुन्छ है।
हजुर,
उहाँ जुन मृतक बहिनी चाहिँ बाबा आमासँग मात्रै बस्ती?
बाबा मम्मी मसँग मात्रै बस्ने हो।
ए पढाइ अहिले थिएन?
पढाइ थिएन, पढाइ अहिले उसले छोडिसकेको, पहिले नै छोडिसकेको।
ए पहिला चाहिँ कुन स्कुल पढ्थे?
पहिला चाहिँ यहाँनिर यो पशुपति संस्कृत पहिले फर्स्टमा चाहिँ भाटे स्कुल पढेको हो उसले, अनि त्यस पछाडि सातमा आएर यहाँनिर लेखाइदिनु भयो यहाँ नजिकै।
ए हजुर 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 हजुर।
अनि त्यतिखेर त्यहाँदेखि चाहिँ ऊ अलिक बाहिर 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 होइन हिँड्ने, त्यति साह्रो त हुँदैन थियो, पढाइमा ध्यान भएन उसको, गएन।
ए ए ए हजुर हजुर। केही छ भन्नुपर्ने यति बेला पुलिस प्रशासनलाई, स्थानीय निकायलाई होइन?
पुलिस प्रशासनलाई यही छ कि हाम्रो माग चाहिँ के छ भने जसले उयो गरेको छ, अपराध गरेको छ, त्यसले चाहिँ एकदम कानुनले चाहिँ बलियो तरिकाले चाहिँ काम गर्नु पर्यो भनेर चाहिँ हाम्रो माग छ।
कस्तो खालको कारबाही चाहिँ गर्दा ठिक होला त अपराधीलाई?
अब अपराधीलाई अब कानुन अनुसार जस्तो छ होइन, एकदम हामी चाहिँ माग त्यही गरेका छौँ, कानुन अनुसार चाहिँ दह्रो कारबाही चाहिँ हुनैपर्छ।
कुनै हालतमा दबाब र प्रभावमा चाहिँ यो केसलाई ढाकछोप गर्नु भएन भन्ने।
भएन, त्यो गर्नु चाहिँ भएन, बिल्कुलै गर्नु भएन त्यो चाहिँ।
ठिक छ दर्शकबिन, हामी पीडित पक्षको गुनासो लिइरहेका छौँ, निरन्तर यो विषयको कुरालाई फलोअप पनि गर्छौँ र हामी पनि भन्न चाहन्छौँ कि कुनै पनि लोभ लालच शक्तिको भरमा, पार्टीको दबाबको भरमा चाहिँ यो घटना लुकाइनु भएन, यो घटनाको निष्पक्ष छानबिन हुनुपर्छ भन्न चाहन्छौँ। भन्दै ल बिदा माग्न चाहन्छु फेरि है। हस्।
दर्शक महानुभावहरू, हिजो मात्रै एकदमै यो डरलाग्दो घटना चाहिँ एउटा महिलालाई बोरामा प्याक गरेर खोला मुनि भेटिएको थियो। उक्त घटनास्थलमा हामी आएका थियौँ र पहिलोचोटि देख्ने प्रत्यक्षदर्शी सँग पनि हामी यहाँ केही कुराकानी गर्न खोज्दैछौँ। यहाँ चाहिँ कस्तो अवस्थामा थियो र के के यहाँ चाहिँ भएको थियो भनेर चाहिँ हामी जानकारी पनि लिन खोज्दैछौँ। यता उहाँहरू आउँदै हुनुहुन्छ। नमस्कार, नमस्कार।
नमस्कार सरकार, नमस्कार। के छ
हजुरहरू कहाँ यहीँको स्थानीय हुनुहुन्छ?
हजुर? यी पारिपट्टिको स्थानीय भन्नु पर्यो हामी चाहिँ।
भनेपछि पारिपट्टिको हिजो घटना यही ठाउँमा चाहिँ सब भेटिएको।
हजुर हजुर, यही ठाउँमा भेटिएको। यही ठाउँ भन्दा पनि यो पुलको सेन्टर बिच भागमा।
लु हामी त्यही ठाउँमा जाँदैछौँ। यसरी उहाँले सबै कुरा चाहिँ हामीलाई जानकारी गराउनु हुनेछ, कहाँ भेटिएको थियो अनि कस्तो अवस्थामा भेटिएको थियो। हामीले न्युजहरूमा पनि देखेका छौँ, प्रत्यक्ष हामीले भिडियो फोटो देख्दै गर्दा पनि उहाँको घाँटीमा चाहिँ एउटा चाहिँ त्यो के एउटा पाइप, सानो पाइप लगाएर चाहिँ उहाँलाई घाँटीमा टाइट गरेर कसेको अनि बोरामा भेटिएको अवस्थामा थियो। यतैबाट हो।
हजुर
ल हामी जाँदैछौँ है, उक्त घटनास्थलमा जाँदैछौँ। कहाँनिर चाहिँ उहाँको शव भेटिएको थियो अनि कस्तो अवस्थामा थियो त्यो पनि तपाईँहरू माझ देखाउँदैछौँ। भने हालसम्म उहाँको चाहिँ परिचय खुल्न सकेको छैन। उहाँको अनुहार चाहिँ एकदमै स्पष्ट रूपमा नचिनिने अवस्थामा भेटिसकेपछि ट्याटुको आधारमा चिनिन्छ कि भन्ने एउटा ठुलो आशा रहेको छ। उहाँको हातको ट्याटु पनि तपाईँहरूमाझ हामीले देखाइरहेका छौँ। उक्त ट्याटु भएको मान्छेलाई, उक्त ट्याटु भएको चेलीलाई चाहिँ जो कोहीले पनि देख्नु भएको थियो भने उहाँहरूले हामीलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ। उतै हो, यता बिचमा हो, ट्याक्कै मिडमै पो रहेछ त नि।
हजुर हजुर, त्यही।
ओहो, लु हामी जाँदैछौँ यहाँ। ठ्याक्कै हिजो हो उहाँलाई चाहिँ उहाँ खोलाबाट निकालेर यो ठाउँमा राखेको होला।
हजुर हजुर हजुर।
लु यसरी सबैभन्दा पहिला यहाँ देख्ने व्यक्ति को हुनुहुन्छ यो घटनाको?
यो घटना सबैभन्दा पहिला देख्ने हाम्रो काका हुनुहुन्छ यहाँ पारिपट्टि रुद्र अधिकारी।
हजुर
उहाँले देख्नु भएपछि हाम्रो गाउँले गाउँघरतिर यसो हल्ला भयो।
हजुर
हल्ला भएपछि हामी आयौँ। हामी आएर हेर्दाखेरि पुल माथिबाट हेऱ्यौँ। पुल माथिबाट हेर्दा बोरामा घोप्टो परेर बसेको देखेपछि झिगा भन्केको देखिरहेको थियौँ।
हजुर।
झिगा भन्केको देखेपछि लासै होला भन्ने शङ्का गरेर सबै हो भन्ने लागेपछि प्रशासनमा खबर गरेर प्रशासन आएपछि प्रशासन र गाउँले स्थानीयवासी मिलेर त्यो सब हो होइन भनेर त्यसलाई प्रमाणित गर्न लाग्यो। पछि प्रमाणित भएपछि सबै हो भन्ने हामीले थाहा पायौँ।
भनेपछि मेन चाहिँ तपाईँहरूलाई शङ्का माथिबाट हेर्दा लागेको झिङ्गा भन्किरहेको थियो।
झिगा भन्किरहेको थियो, कपाल बगिरहेको थियो पानीमा।
प्रत्यक्ष रूपमा माथिबाट लगभग मान्छे नै हो भन्ने तपाईँहरूले अनुमान गरिसक्नु भएको थियो।
हामीले मान्छे नै हाम्रो तर्फबाट 90% मान्छे हो भन्ने गरेर हामीले गेस गरेका थियौँ। पछि प्रशासन आएपछि मान्छे नै हो भनेपछि अनि उताबाट टोली बोलाएर प्रशासनबाट टोली बोलाएर चाहिँ यसको छानबिन गरियो। भरे मान्छे नै हो भनेर निकालेर सबैजना गाउँले र प्रशासन मिलेर निकालेर राखेको ठाउँ चाहिँ यही हो। यही प्लास्टिकमा निकालेर ल्याएको थियौँ हामीले।
हामीले देखिरहेका थियौँ। अनि तपाईँले त्यसै गरी थोरै यतै आएर कुरा गरौँ हामी। तपाईँले चाहिँ त्यति बेला पनि एकदमै आफ्नो फेसबुकबाट लाइभ गरेर भिडियो हालेर पुलिस प्रशासनदेखि ल्याएर मिडियाकर्मीहरू सम्बन्धित व्यक्तिहरू चाहिँ सबैजना उक्त स्थानमा आइपुग्नु पर्यो भनेर भिडियो बनाएर लाइभ बनाएर पनि हाल्नु भएको थियो।
हो,
अनि यहाँ ठ्याक्कै कति पछि चाहिँ त्यो घटना घटेर तपाईँले भिडियो प्रसारण गरेको कति पछि चाहिँ यहाँ प्रहरी प्रशासन आउनु भएको थियो?
मैले थाहा पाएर यहाँ आउँदाखेरि 4-5 जना हुनुहुन्थ्यो पुलमा। खबर आउँदाखेरि हामी आउँदाखेरि 4-5 जना पछि म आएँ। म आएर मैले मोबाइलबाट भिडियो बनाएँ, भिडियो बनाएर हालेँ। भिडियो बनाएर हाल्दा हाल्दै प्रशासन आइपुग्नु भएको थियो। 5 देखि 10 मिनट चान्चुनमा प्रशासन आइपुग्नु भयो। प्रशासनको पहिलो टोली आउनुभयो, दोस्रो टोली आएपछि 15-20 मिनटपछि दोस्रो टोली आएपछि हामी प्रशासन सँगसँगै सबैजना मिलेर मुनि झरेका थियौँ। त्यो मुनि झरेको भिडियो पनि मैले मेरो फेसबुकमा बनाएर हालेको छु, हामी सबै झरेको।
भने त्यही त एकदमै डरलाग्दो अवस्थामा सबको त अनुहार पनि अलिकति हेर्नै नसक्ने खालको डेन्जर अवस्था थियो है।
हो, फिल्ममा मात्रै देखाएको थियो त्यस्तो। त्यो हरर मुभीमा देखेको त्यस्तो डराउने बानी परेको मान्छे लाइभमा देखेको पहिलोपल्ट हो यो यस्तो चाहिँ।
ठ्याक्कै तपाईँले त्यो देख्दै गर्दाखेरि चाहिँ ठ्याक्कै कस्तो लागेको थियो? ठ्याक्कै तपाईँले जब त्यो खोलाबाट बोरा पल्टाइयो त्यति बेला ट्याक्कै सुरुमा देख्ने बित्तिकै कस्तो लागेको थियो तपाईँलाई?
अन्तिम घडीसम्म पनि मान्छे भन्ने चाहिँ मलाई विश्वास लागेको थिएन। अझ त खुइलिँदा त सेतो हुँदो रहेछ, म चाहिँ रातो मान्छेको छाला खोजिरहेको थिएँ, होइन होला भने त्यहाँ एकजना बाले चाहिँ कानमा मुन्द्री छ भनेर भनेपछि चाहिँ प्रमाणित गर्नु है पहिले, त्यत्तिकै नभन्नु है भने मैले, उहाँले हो छ मुन्द्री छ भनेपछि मान्छे नै हो भनेर प्रमाणित भर्यौँ। ठ्याक्कै सबसे उयो मैले नै मेरै हातले गाडेको हो यो काठको मुर्को, त्यो गाडेको थियो, त्यो जस्ताको तस्तै रहेछ, अहिलेसम्म त्यस्तै नै रहेछ है।
त्यो तपाईँले ठ्याक्कै यहाँ सब थियो भनेर हिजो गाड्नु भएको थियो।
त्यो
त्यही त भनेपछि त्यत्रो हात खुट्टा देख्दा कपाल देख्दा पनि तपाईँले मान्छे हो भन्ने तपाईँलाई लागेको थिएन।
थिएन मलाई अन्तिम घडीसम्म कि त हुनै नसक्ने केस कसरी भयो भन्ने लाग्यो हो, त्यो हुनै नसक्ने केस कसरी हुन्छ भन्ने चाहिँ हामीले त्यतापट्टि चाहिँ सोच गयो। त्यो त मान्छे भन्नेपट्टि त सोचै गएन नि, र पनि शङ्काको घेरा त मान्छेमै गयो होइन, र पनि भित्र मनबाट चाहिँ मान्छे भन्ने थिएन।
त्यही त। अनि त्यस पछाडि यहाँबाट निकालेर पुलिस प्रशासनले यो ठाउँमा राख्नुभयो। त्यस पछाडि के कस्ता गतिविधि देखिएका थिए, के कस्ता चाहिँ तपाईँहरूले देख्नु भएको थियो त?
पानीबाट झिकेर लिएर पानीमा भइन्जेल त हामीले त हातमा ट्याटु रहेछ त्यो थाहा पाइनौँ, पानीमा थियो, बलुवामा थियो। पानीबाट बाहिर झिकेर यहाँ लिएर आएर कपडा काटेपछि प्रशासनबाट कपडा काटिदिनु भयो। कपडा काटेपछि एउटा हातमा ट्याटु देखियो, कुन हात हो त्यो चाहिँ मैले विचार गरिनँ है, सरी त्यसको लागि। एउटा हातमा ट्याटु देखियो, सबै खुइल्या थियो, खुट्टापट्टिको चाहिँ मासु जस्ता तस्तै थियो, अन्तको भाग चाहिँ सबै मासुको कलर गरेर सेतो कलर आइरहेको थियो। त्यस्तो देखेकै थिएन, यो पहिलोपल्ट देखेको
पहिलोचोटि तपाईँहरूले यस्तो दर्दनाक घटना चाहिँ देख्नु भएको छ।
दर्दनाक घटना, यो पहिल्यैपल्ट देखेको।
अनि घाँटीमा पाइपले पनि टाइट गरेको थियो भन्नुभएको थियो।
हो। एउटा ग्यासको पाइप जस्तै त्यो घर बनाउँदा युज गर्ने लेभल
लेभल पायो।
लेभलिङ।
पाइप अरे, नाम मलाई थाहा थिएन है त्यो पाइपको पनि। त्यस्तो पाइपले बाँधेको थियो, जबरजस्ती खोल्न खोज्दा पनि खोल्न सकिराख्नु भएको थिएन। अन्तिम घडीसम्म चाहिँ म बसिनँ, त्यो घाँटीको पाइप खोल्न बल गर्दा गर्दै नसकेपछि अलिअलि गनाउन थाल्यो। त्यसपछि 1-1.5 घन्टा बितिसकेको थियो, त्यसपछि चाहिँ म यहाँबाट हिँडेँ। सुरुदेखि 1.5-2 घन्टासम्म चाहिँ यहाँ लगभग सँगसँगै नै भएँ म। निकाल्दाखेरि म आफै पानीमा पस्या हो, हामी 4-5 जनाको टोली नै गएर पस्या थियौँ, प्रशासनसहितको टोली। अनि यहाँ बाहिर निकालेर लिएर आयौँ, यहीँ ल्याएर काटकुट गरे हो। त्यो कपडाहरू काटकुट गर्दाखेरि यहीँनिरबाट अनि गनाएर अब अति टाउको धुन थालेपछि म हिँड्या। धेरै पनि गनाएको त होइन, तर धेरै बेर देखेपछि त्यो हेर्न नसक्ने भएर चाहिँ अलिक टाउको दुखे जस्तो भएर म यहाँबाट निस्केर गएको।
अनि कस्तो कस्तो खालको कपडा लाउनु भएको थियो ठ्याक्कै?
कपडा माथि रातो थियो टी सर्ट, मुनि कालो जस्तो प्यान्ट थियो देखेको चाहिँ होइन।
रातो टी सर्ट, कालो प्यान्ट हो, फर्मल प्यान्ट,
माथि रातो टी सर्ट पुरा बाउले नै थियो क्या होइन, पुरा बाउले रातो टी सर्ट थियो, मुनिपट्टि प्यान्ट थियो,
पुरा बाउले टी मखमल टाइप।
यो चाहिँ ठ्याक्कै
जिन्सको प्यान्ट थियो होला, जिन्सको प्यान्टै हो
कपडाका आधारमा चाहिँ 15 देखि 20 वर्षको
15 देखि 20 वर्षको अनुमान गरियो।
त्यति।
अनुमान हाम्रो।
वस्त्रबाट बाहिरी वस्त्र भित्री वस्त्र लगाएको देख्दाखेरि चाहिँ
अझ मेरो अनुमानले त अब आफ्नो आफ्नो अनुमान हो, प्रशासनको आफ्नै अनुमान हुन्छ। केटाकेटी नै मान्छे जस्तो लाग्छ मलाई, किनभने उसले भित्र छोरी मान्छेले लगाउनु पर्ने भित्रका कपडाहरू लगाइरहेको थिएन होइन। त्यहाँ प्रशासनले काट्दाखेरि कपडा काट्दा नर्मली एउटा बच्चाले लगाउने सेन्डु जस्तो देखिरहेको थियो प्रशासनले काट्दा।
सेन्डो मात्रै थियो क्या, नर्मल्ली बच्चाले लाउने सेन्डो थियो,
अब मैले देखेको कुरो चाहिँ यहाँनिर कपडा काट्दाखेरि देखेको कुरो त्यो देख्दाखेरि चाहिँ अड्कल अलिकति त्यस्तै हो कि भन्ने अनुमान गऱ्यौँ हामीले भनौँ न।
त्यही त हामी दमक 10 यो रतुवा पुलमा पनि छौँ। यति बेला यहाँ चाहिँ हिजो मात्रै एकजना छोरी मान्छे चाहिँ बोरामा प्याक भएको अवस्थामा घाँटीमा चाहिँ कसिएर चाहिँ उहाँलाई मारियो। मारिसकेपछि चाहिँ यहाँ खोलामा ल्याएर बोरामा प्याक गरेर राखिएको घटना चाहिँ तपाईँहरूले देखिसक्नु भएको थियो। हामी उक्त स्थानमा छौँ। अनि ठ्याक्कै यो चाहिँ कस्तो लाग्यो थियो? यो हत्यारा त अब लगभग अहिलेसम्म जो चाहिँ मर्नुभयो, जसको चाहिँ शव भेटियो, उहाँलाई चाहिँ अहिलेसम्म उहाँको परिवारहरू चाहिँ फेला पारिएको छैन।
फेला अहिलेसम्म अब मेरो फेसबुक लाइभबाट जोडिएको हुनाले गरेर मेरोमा चाहिँ अहिलेसम्म म हुँ, मेरो आफन्त मैले चिनजान भएको कोही हो भनेर कोही कन्ट्याक्टमा आउनु भएको छैन। मैले रेगुलर म्यासेजहरू हेरिरहेको छु कोही आउनुहुन्छ कि भनेर। प्रशासनबाट पनि कुनै त्यो आधिकारिक जानकारी हाल्नु भएको छैन न्युजमा होइन। आएदेखि कतैबाट सम्पर्कमा आएदेखि यो हल हुन्थ्यो भने हामीलाई पनि हाम्रो गाउँठाउँ जे भने नि हामी जन्मेको ठाउँ, हामी खेलेको ठाउँ, हामी हुर्केको ठाउँ, यो कहिल्यै नघटेको घटना घट्यो। अहिले इतिहासमा थिएन, यो पहिलोपल्ट घट्यो। अब यत्रो गाउँघरि जताततै मेला लागेको थियो, त्यो नानीको हातमा मेलामा लगाउने मेहन्दी जस्तो एउटा के देखिएको थियो, त्यो प्रशासनबाट भन्नुभएको कुरा है यो चाहिँ मेहन्दी जस्तो देखिएको थियो त्यो हातमा।
मेहन्दी लाग्यो।
त्यो मेहन्दीको आधारबाट हेर्दाखेरि हामीले नर्मली हामी व्यक्तिहरूले विचार गर्दा चाहिँ काहीँ मेला भर्न जाँदाखेरि मेलाको घटना हो कि भन्ने अनुमान हामीले चाहिँ लाउन सक्छौँ।
भनेपछि हातमा मेहेन्दी लगाएको थियो।
लाउन मेला नजिक नजिकै थियो, 2-3 दिन यहाँ यताउति मेला चलो, त्यो मेलाको कारणले गर्दा चाहिँ घटना घट्यो कि भन्ने हामीले चाहिँ अनुमान
मेला नजिक नजिकै थियो नि त, यहीँ आएको थियो, 13 गते यहीँ थियो, 16 गते यहीँ पारी थियो, 15 गते
भनेपछि यता आसपास नजिकै कोही हराउनु भएको छ?
लाग्छ। अहिलेसम्म सुन्नमा कोही आएको छैन। कोही हुनुहुन्छ भने चिने जानेको कोही हुनुहुन्छ, कसैलाई थाहा छ हाम्रो गाउँबाट फलानु हराएको छ भन्ने थाहा छ भने यही मिडिया मार्फत तपाईँले मिडियामै क्लिक गरेर कमेन्ट गरिदिन सक्नुहुन्छ, अथवा यहाँ सक्नु भएन भने मेरै फेसबुक पेज विनोद विष्ट लेखेको छ, त्यहाँ हेर्नुहोस्। अहिलेको यो भिडियो भाइरल भइरहेछ, मेरै फेसबुक पेजमा आएर मलाई म्यासेन्जरबाट प्राइभेट गर्दै पनि भयो, अथवा यो भएन भने नजिकैको इलाका प्रशासन जता जता हुन्छ, पुलिस प्रशासन जसलाई सक्नुहुन्छ सबैले यो समस्याको समाधान खोजिदिनको लागि, कोही आफन्त हुनुहुन्छ भने मेरो आफन्त हो भन्नका लागि, चिनजान भएका हुन् भन्नका लागि जानकारी गराइदिनु हुन म एकदम अनुरोध गर्छु। र यो एकदम छिटोभन्दा छिटो यो हत्यारालाई समाउनुपर्छ।
कस्तो खालको कारबाही हुनुपर्ला त हतियारलाई?
यो डोरीले बाँधेर हानेकोलाई डोरीले नै मान्ने हो।
भनेपछि
यो अब विदेश सिस्टम भएन भने यो पाराले हुँदैन।
फाँसीको सजाय हुनु पर्यो।
एकदम एकदम यो पुलमा अर्को कुरो प्रशासनसँग पनि अनुरोध छ, अब हिजो पनि गफ गर्न पाइएन, हुन त अलिअलि त गफ भयो। राति 7 बजेपछि यो पुलमा हिँडिसक्ने स्थिति हुँदैन, एकदम डरमर्दो स्थिति देख्छु म। हिँड्छु, म आफू पनि हिँड्छु, चेलीबेटी लिएर हिँडेको हुन्छ, कहिलेकाहीँ महिला छोराछोरी केटाकेटी लिएर हिँडेको हुन्छ। पुलभरि चाहिँदा नचाहिँदा काम बेगारका बिग्रेका हुन् सप्रेका हुन् त्यो जानिनँ मैले, काम बेगारका मान्छे, वाहियात छोरा मान्छे, उमेर पुगेका, बलबैस भएका, 16-17का, गाँजा खाने, चुरोट खाने, जाँड रक्सी खाने खालका पाराका मान्छेहरू एकदम धेरै मात्रामा बस्छन् होइन। यो विषयमा चाहिँ सम्बन्धित निकायले पनि एकदम ध्यान दिन जरुरत छ।
भनेपछि यहाँ राति 7 बजीदेखि उता हिँड्न पनि डरै मर्दो हुन्छ।
एकदम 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 डरै मर्दो भन्नाले अहिलेसम्म एट्याक चाहिँ भएको छैन, तर हाम्रो मनमा चाहिँ महसुस हुन्छ कि कुनै पनि खाली पुलमा 8-10 जना केटाहरू ड्याममा बसेको छन् भने हामी बाइकमा हिँड्ने मान्छेलाई राति हुँदी डरै हुन्छ, जो कोहीलाई पनि डर हुन्छ। मलाई मात्रै भने होइन मैले, चाहे छोरी मान्छे होस्, चाहे अटो रिक्सा जेसुकै होस्, बाटोमा हिँड्दाखेरि एउटा सादा पुलमा, एकान्तको पुल छ, सादा पुलमा चाहिँ 8-10 जना मान्छे बस्छन् भने त्योभन्दा डर हुने ठाउँ अरू हुँदैन।
ठिकै छ। अनि तपाईँहरूले ठ्याक्कै शवको अवस्था हेर्दै गर्दा चाहिँ कति चाहिँ भयो जस्तो देखिन्थ्यो शव चाहिँ ठ्याक्कै मारिएको चाहिँ?
अब त्यो त आजसम्म यति भयो उति भयो भनेर त्यस्तो जिनिस देखेकै थिएन।
त्यही रातको हुनुपर्छ,
त्यो नदेखे
अनुमान हेर्दै गर्दा, बडी देख्दै गर्दा
फालेको हुनुपर्थ्यो क्या 10-12 घन्टा अगाडि।
अनुमान हेर्दाखेरि चाहिँ त्यो 12 देखि 14-15 घन्टा त पानीले खान्छ। हामी त अब खोलामै खेलेर हुर्केका मान्छे, बलुवाले खाँदाखेरि पनि तपाईँको मोटामोटी 12 देखि माथि नै खाइसकेको हुनुपर्छ। त्यसलाई 12 घन्टाभन्दा माथि पानी लिएर बलुवाले खाएपछि उसको त्यो छालाको रङ बदलेको हो। खुट्टाको रङ चाहिँ बदलेको थिएन यहाँ हामीले हेर्दाखेरि।
अनुहार चाहिँ बाहिरै थियो बोरादेखि?
अनुहार चाहिँ घोप्टेको थियो, हामीले माथिबाट हेर्दा घोप्टेको थियो।
थिएन त्यो हात मात्र बाहिर, एउटा हात बाहिर निस्केको थियो, कपाल निस्केको
त जे थियो सुरुमा देख्दाको न्युज जे थियो, मैले माथिबाट लाइभ गरिरहेको छु पुलमाथिबाट, किनभने हामी प्रशासन बेगर जाने कुरो भएन, त्यो लाइभ गरिरहेको छु, जे थियो त्यो ठ्याक्कै त्यही थियो।
माथिबाट देख्दा चाहिँ।
ल
ए, भनेपछि एकदमै यो चाहिँ दर्दनाक घटना घटिरहेको छ। दिन प्रतिदिन चाहिँ एकदमै डरलाग्दा डरलाग्दा घटनाहरू घटिरहेको छ। चाहिँ साना साना बालक बालिकाहरू अनि आमा बुवा दिदी बहिनीहरू चाहिँ एकाएक घर गाउँबाट चाहिँ हराउने, त्यस पछाडि चाहिँ विभिन्न ठाउँमा विभिन्न प्रविधिबाट चाहिँ विभिन्न तरिकाबाट चाहिँ उहाँहरूको शव फेला परिरहेको छ भने यो पनि झापा दमक 10 को चाहिँ यो रतुवा पुल रहेको छ। यहाँ पनि हिजो चाहिँ यस्तो दर्दनाक घटना चाहिँ हामीले देखेका छौँ। उहाँको अनुहार हेर्दा पनि एकदमै फिल्मी, कुनै फिल्ममा त्यो हामीले देखेका थियौँ, फिल्मी अनुसार नै यहाँ त्यसरी नै उहाँको एउटा अनुहार पहिचान भइरहेको छैन, उहाँको चाहिँ परिवार पहिचान भइरहेको छैन। तपाईँहरूले हाम्रो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर उहाँहरूको परिवार माझ पनि पुर्याइदिनु हुन मद्दत गर्न सहयोग गर्नुहोस् भन्न पनि चाहन्छौँ। किनभने उहाँको हातमा ट्याटु रहेको छ, त्यो ट्याटु हामीले स्क्रिनमा पनि राखिदिएका छौँ। त्यो ट्याटु तपाईँले याद गरिराख्नु भएको थियो। यदि तपाईँको छिमेकीको हो, यदि तपाईँको आफन्तीको हो, यदि कोही कसैको हो भने पनि हामीलाई सम्पर्क गर्नुहोला, प्रहरी प्रशासनमा सम्पर्क गर्नुहोला भन्न चाहन्छौँ। यसरी चाहिँ यहाँ तपाईँहरू दुईजना सँगसँगै आउनुभएको थियो घटनास्थलमा।
सँगसँगै हामी सँगै आएको।
भनेपछि तपाईँलाई के लाग्छ यो घटना चाहिँ कस्तो तरिकाले घटाइयो? एकदम हेर्दा पनि डर लाग्दो यो फिल्मी शैलीमा घटेको घटना छ। एउटा घाँटीमा चाहिँ एउटा पाइपले कसेर त्यस पछाडि बोरामा प्याक गरेर पानीमा फाल्नु भनेको त त्यो चान्चुने घटना पक्कै पनि होइन, होइन? यसरी निहाल्दै गर्दा कस्तो हुन्छ? तपाईँ स्थानीय पनि हुनुहुन्छ, कस्तो महसुस गरिराख्नु भएको छ?
अब यहाँ स्थानीयको अनुसार चाहिँ अब हामीले हेर्दाखेरि सरसर्ती बलात्कार भएपछि अब घटना घटाइएको हो कि भन्ने कुरो सबैको आशंका त्यही भएको थियो।
शङ्का भनेपछि बाप बलात्कार गरेर चाहिँ कसैले अनैतिक कार्य गरेर चाहिँ मारेपछि बोरामा प्याक गरेर पानीमा फालेको भन्ने
पानीमा फालेको, माथिबाट फाल्दाखेरि बोरा मुनि त्यो प्रेसरले गर्दा बोरा फुटेर एउटा हात बाहिर निस्केको अवस्थामा थियो हामी यहाँ आइपुग्दाखेरि।
भनेपछि ठ्याक्कै उहाँले भने जस्तो हामी अनुमान पनि गर्न सक्छौँ, किनभने बोरा माथिबाट नफालिकन बोरामा हालेर यहाँसम्म ल्याएको थियो भने चाहिँ बोरा त्यसरी नफुट्नु पर्ने हो नि त, हात ननिस्किनु पर्ने,
फुट्दैन थियो। हात ननिस्किएको भए अहिलेसम्म लास पनि हुन सक्थ्यो क्या। कसैले अब के हो के हो भन्ने कसैलाई थाहा पनि हुँदैन थियो होइन, अब हुँदैन थियो।
याद पनि हुँदैन थियो माथिबाट।
कपाल र हात बाहिर निस्किएको भएर अब मान्छेले शङ्का गरेर अब छिटै पत्ता लाग्यो भनौँ।
त्यही त हामीले हेरिरहेका छौँ। पक्कै पनि त्यो हत्यारालाई चाहिँ बलात्कार गरेर घाँटीमा चाहिँ पाइप लगाएर त्यस पछाडि बोरामा प्याक गरेर माथिबाट तलसम्म झारेको हो कि भनेर हामी सरस्वती पनि हेर्न सक्छौँ। किनभने त्यसरी बोरा चाहिँ यहाँबाट यसरी बोकेर लगेको हो भने बोरा त्यसरी फाटेको हुँदैन थियो, उहाँको हात अनि कपालहरू बाहिर निस्किँदैन थियो। त्यसै गरी हामी अलिकति यता हेरौँ, यहाँ चाहिँ ठ्याक्कै यसरी उहाँहरूले एउटा चिनोका लागि हिजो जुन घटना घटेको थियो, हिजो जहाँ चाहिँ भेटिएको थियो त्यो स्थान चाहिँ ठ्याक्कै यो खोलाको बिचमा रहेको छ, जुन पानी बगिरहेको छ यसको बिचमा रहेको छ। यहाँबाट चाहिँ उहाँलाई भेटिएको थियो, उहाँको शव बोरामा भनी यसरी त्यहाँबाट चाहिँ निकालेर प्रहरी प्रशासनले चाहिँ यहाँ निकालेर उहाँको चाहिँ कपडाहरू यहाँ खोलिएको थियो, उहाँलाई चाहिँ यहाँ निहालेर हेरिएको थियो। अनि यस पछाडि यहाँ कति जति चाहिँ प्रहरी अनुसन्धान भयो, कति टाइम जति?
भयो 3-4 घन्टेसम्म चान्चुन भयो होला हो।
निकै भयो, 3 बजेसम्म भएको थियो। जिल्लाबाट प्रहरी पनि आउनुभएको थियो, त्यसपछि मात्र उठाएर लानुभएको।
जिल्लाबाट प्रहरी आउनुभयो, सबै थोक पत्रकार साथीहरू आउनुभयो। पत्रकारहरू हुनुहुन्न थियो, मैले नै अनुरोध गरेँ पत्रकारहरूलाई आइदिनु भनेर लाइभमा। पत्रकार साथीहरू आउनुभयो, मिडियाहरू आउनुभयो, हाल्नुभयो। त्यस पछाडि हाम्रो 10 नम्बरको वडाध्यक्ष आउनुभयो। वडाध्यक्ष आएर सबैजना भेला भएर अनि के के गर्नु, अन्तिम घडीको चाहिँ मलाई थाहा भएन। अन्तिम घडीमा चाहिँ मैले अघि भनिहालेँ 1.5-2 घन्टा बसेपछि टाउको दुख्यो यस्तो भएर म लागेँ। अन्तिम घडीमा चाहिँ के भयो, त्योभन्दा अगाडि चाहिँ स्टार्टिङदेखि पुलमाथिदेखिको सुरुमा 4-5 जना थिए उनीहरू, हामी आउँदाखेरि हामी 6-7 जना भयौँ। त्यसदेखिको मैले लाइभ गरे हो।
त्यस पछाडि मान्छेहरू यहाँ भरिभर हुनुहुन्थ्यो।
त्यस पछाडि मान्छे त्यो लाइभ गरेपछि मान्छेहरू अलिअलि अलिअलि गर्दै गर्दै साथीभाइहरू अलिअलि जोडिँदै के भयो कसो भयो भन्दा भन्दै मान्छे टन्नै भेला हुनुभयो र हामी प्रशासन सहितको टोली आएर यहाँनिर निकालेर हेर्दाखेरि त्यो ट्याटुलाई नै हामीले चाहिँ अब मेन प्राथमिकतामा राख्यौँ परिचय खुलाउनको लागि।
फेस त अब क्लियर छैन, चिनिने छैन,
फेस त म कल्पनै गर्न सक्दिनँ, मैले अघि तपाईँलाई देखाएँ पनि, त्यस्तो फेस त मैले जीवनमा देखेको पनि थिइनँ र देख्नु पनि नपरोस्।
जो कोहीको हेर्ने हिम्मत आँट पनि हुँदैन।
हिम्मत छैन, दमै छैन, अनुहार त्यस्तो भएको छ होइन। त्यो हातको ट्याटुलाई नै प्राथमिकतामा राखिएको छ। मान्छे धेरै एजको होइन कि भन्ने कुरो चाहिँ छोरी मान्छेले लगाउने भित्री कपडा चाहिँ केटाकेटीले लगाउने कपडा भइदिएको देखेको काट्दाखेरि त्यही देख्यौँ हामीले र चाहिँ
लगभग 16, 17, 18, 20 सम्मको हाराहारी चाहिँ अन्दाज गरियो।
अब हाम्रो मेरो मनले भन्नुपर्दाखेरि चाहिँ 12 देखि 20 हो।
20देखि मुनि नै हो।
अब हामीले भनेर त हुँदैन, मान्छेको आफ्नो आर्थिक स्थितिले पनि गर्छ।
यो
कोहीसँग नभएर लाउँदैनन्, कोहीसँग धेर भएर लाउँदैनन्, कसैको रहरै हुन्छ म लाउँदिनँ भन्ने होइन। भित्री कपडा भनेको आफ्नो आफ्नो इच्छाको कुरा हुन्छ।
त्यो आफ्नो आफ्नो इच्छा।
अब त्यो उसको ड्रेसअप हेर्दाखेरि चाहिँ बच्चाकै ड्रेसअप जस्तो भित्रबाटै मन सायद त्यही आइरहेको थियो।
भनेपछि तपाईँ एकछिन बस्नुभयो, त्यहाँबाट निस्किनु भयो। अनि तपाईँ चाहिँ सँगसँगै निस्किनु
निस्क्यौँ हामी सँगै निस्क्यौँ,
हामी सँगै निस्केको,
भयो।
सँगै निस्क्यो, सँगै आयौँ, सँगै निस्क्यौँ हामी।
एकै ठाउँ आएको।
अनि ठ्याक्कै प्रहरी प्रशासनले चाहिँ जुन बोरामा प्याक भएको अवस्थामा खोलामा हुनुहुन्थ्यो, यहाँ निकालेर चाहिँ यहाँ चाहिँ अनुसन्धान गर्दै गर्दा चाहिँ उहाँहरूले के प्रतिक्रिया दिनुभयो?
प्रतिक्रिया त्यस्तो केही भएन। प्रतिक्रिया भनेको अब मारेर फालेकै हो भन्ने चाहिँ भइहाल्यो, त्यो पनि भइसकेको थिएन। उहाँ खोलामा भइन्जेल त हामीले त्यो घाँटीमा बाँधेको डोरी थाहा थिएन। जब यहाँ बाहिर निकालेको, किनभने पानीमा थियो, बलुवामा गाडिएको थियो, पल्टाउन त सिङ्कोले उतै लौरोले पल्टाइयो। यहाँ लिएर आएर अब कपडा काट्दै जाँदाखेरि घाँटीमा पाइप जस्तो देखेपछि के पाइप, लेभल पाइपले बाँधेको रहेछ भनेपछि चाहिँ अनि चाहिँ त्यसपछि अब कानुनी प्रक्रियाको अनुसन्धान सुरु भएपछि हामी बाटो हुने कुरो नि भएन, अलि परै बसेर हेर्नु पर्यो।
लेभल पाइप
अनि परै बसेर हामीले हेऱ्यौँ। त्यो पर बसेर हेर्दाखेरि के के कपडा काटिन्छ त भन्दै जाँदाखेरि काट्दै जाँदाखेरि भित्री कपडा मुनिको होइन माथिको चाहिँ जुन छोरी मान्छेले युज गर्नुपर्ने हो त्यो चाहिँ नदेखेपछि अनि बच्चा हो भन्ने हाम्रो मनको कुरा है, त्यो चाहिँ बच्चा हो कि भन्ने अड्कल हामीले काट्यौँ, अनुमान।
अनुमान।
अन्दाजी पनि मानिसको शारीरिक बनावटबाट पनि अन्दाज गरिहालिन्छ नि त होइन, ठुलो र सानो त
शारीरिक बनावटबाट पनि त्यही
नुहाई खुवाई कपडाबाट पनि।
छुट्याउन सकिहालिन्छ नि।
12देखि 20 वर्ष हो हाम्रो अन्दाजमा चाहिँ त्यही नै आयो।
ल दर्शक महानुभावहरू, हामी हेरिरहेका छौँ। अब हामी अन्त्य अन्त्यमा छौँ। उहाँ प्रत्यक्षदर्शी पनि हुनुहुन्थ्यो। उहाँले हामीलाई धेरै कुरा चाहिँ घटना बारेको चाहिँ धेरै कुरा बताइसक्नु भएको छ। अनि यस्तै गरी नेपालमै पनि धेरै घटनाहरू घटिरहेका छन्। दिनदिनै घर परिवारबाट आफ्नो परिवारहरू हराउने, परिवारहरू हराइसकेपछि चाहिँ यस्तो यस्तो खालको प्रवृत्तिमा नयाँ नयाँ तरिकाले चाहिँ हत्या भइरहेको छ। त्यसका लागि चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
यो हत्या हिंसा भनेको सब विश्वभरि नै हुने नै जिनिस हो। यसलाई कसरी रोकथाम गर्ने, के गरेर रोकथाम गर्ने भन्नेमा विशेष गरेर चाहिँ सरकार पक्षको भन्दा पनि हामी जनता, हामी पब्लिकहरूकै ठुलो भूमिका हुन्छ। मेरो गाउँमा के घटना घट्दैछ, ममा के भइरहेछ, म के गर्दैछु, मेरा गाउँका मान्छे के गर्दैछन्, थोरै भए पनि गाउँकाले निगरानी गर्न जरुरत छ होइन। गाउँमा भएका दाजुभाइ बिग्रेका, दिदीबहिनी बिग्रेकाले गरेरै घटना आउने हुन् यस्ता घटना भनेका। अब अर्को कुरो रह्यो सुरक्षा कसरी गरिन्छ भन्ने कुरो आयो। सुरक्षा 1 करोडको घर बनाउन हामी लोभ गर्दैनौँ के, दिल खोलेर घर बनाउँछौँ के, तर त्यहाँ 2000को सिसी क्यामेरा हामीलाई राखौँ भन्ने आउँदैन, कसैलाई पनि आउँदैन के। 2000 रुपियाँमा सिसी क्यामेरा आउँछ, यो सिसी क्यामेरा राख्दा मेरो घर सुरक्षित हुन्छ कि भन्ने चाहिँ हाम्रो मनमा कहिल्यै आएन। जबसम्म हामी आफै आफूमा सुरक्षित हुन्छौँ भन्ने महसुस गर्दैनौँ तबसम्म यो यस्ता घटना घटि नै रहन्छन्।
भनेपछि तपाईँको स्पष्ट धारणा चाहिँ के छ भने सबैजनाले गाउँठाउँबाट, टोलबाट आफ्नो आफ्नो टोलमा आफ्नो आफ्नो गाउँठाउँमा चाहिँ निगरानी गर्नुपर्छ ताकि यस्ता खालका घटना नघटुन् भन्नका लागि।
एकदम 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 निगरानी गर्नुपर्छ हाम्रो गाउँठाउँमा। हाम्रोमा मात्रै होइन, सबैले आफ्नो ठाउँमा फलानाको छोरोले यो गर्दैछ, ढिस्कानाको, दिल खोलेर भन्ने हो कि बाबु यो गर्नु हुँदैन, यो गलत हो। सल्लाह राम्रो दिँदा त राम्रो पक्षले त सल्लाह राम्रै लिन्छन् नि, सबैको सोच एउटै हुँदैन। अब एकजनाले यो घटना घट्नु अगाडि कसैलाई सल्लाह राम्रो दिन सकेको थियो भने अहिले यो घटना घट्दैन थियो कि?
बा यो घटना घट्दैन थियो कि
मनसाय छोरी चेली घरमा, गाउँघरमा छोरी चेली खसेर यस्तो घटना घट्दा गाउँ कस्तो चकमन्न भएको होला भन्नु न। 5 बजेपछि हिँड्न डरमर्दो भयो भएन?
यो ठाउँमा अब अवस्था पनि त्यस्तै भयो,
अब अवस्था त्यस्तो भयो नि त। त्यसमाथि अब त्यसै गाउँघर भनेको यस्तै होस्, अलिकति मान्छेहरू त्यस्तै गरेर हिँड्ने हुन्छ।
घरहरू पनि टाढा टाढा छ।
गाउँघर न सहर बजार सबैतिर त्यस्तै होइन। सुरक्षा भनेको चाहिँ एकदम चाहिने जिनिस हो। एउटाको रिसले गरेर, एकजनाको कारणले गर्दा कतिजना दुःख हुन्छन् भन्ने कुरो त्यो सोच्न सकिँदैन। अब यो सिँगै एउटा ज्यान केस गयो, सिँगै देश रोए जत्तिकै माहौल भइरहेछ होइन, देखिएको छ नि त यो त। अब यो सोच्ने कल्पना इतिहासमा नदेखेको, यो उमेर भइन्जेलसम्म मैले त्यसरी पानीमा ढाडिएको केही देखेको थिइनँ। मान्छे मात्रै होइन, माछा देखेको थिइनँ, कुखुरा गाई बस्तु केही देखेको थिइनँ। यो पहिलोपल्ट देखेको, पहिलोपल्ट टाउको दुख्यो भने चाहिँ कस्तो चाहिँ थियो होला भन्नु न।
एकदमै हेर्न पनि नसक्ने अवस्थामा थियो है, एकदमै त्यो कल्पना गर्दा पनि
एकदम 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 सानो तिनो मुटु भएको मान्छेले फेसमा फेस गर्न सक्दैन थियो।
हुन्छ। एकदमै उहाँहरू प्रत्यक्षदर्शी पनि हुनुहुन्थ्यो। उहाँहरूले घटना चाहिँ पत्ता लागिसकेपछि चाहिँ उहाँहरूले चाहिँ के के भएको थियो भनेर हामीलाई जानकारी पनि गराइसक्नु भएको छ। हजुरहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद, ताकि उहाँहरूले हामीलाई अलिकति सूचना चाहिँ दिँदै गर्दा यस्तो खालको गतिविधिहरू यदि तपाईँहरू जो कोही पनि कसैको भरोसा गरेर कोही माथि विश्वास गरेर गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूलाई सतर्क रहन जरुरी छ।
धन्यवाद।
किनभने तपाईँले भरोसा गरेकै मान्छेले भोलि यस्तो गरेर यो दिन तपाईँहरूको नआउला भन्न सकिँदैन। किनभने विभिन्न हामीले देखिरहेका छौँ घटनाहरू यसरी घटिरहेका छन्, जो चाहिँ आफ्नो साथीबाट, जो चाहिँ आफ्नो भनिएका आफन्तीबाट पनि यस्तो घटनाहरू घट्दै गर्दा चाहिँ एकदमै समाजमा अहिले डर पैदा भएको छ। त्यही भएर जो कोहीको पनि तपाईँहरू आँखा चिम्लेर विश्वास गर्दै हुनुहुन्छ भने तपाईँहरू विश्वास गर्न छाड्नुहोस्, विश्वास नगर्नुहोस् होइन, विश्वास गर्नुहोस्, तर हदभन्दा धेरै चाहिँ तपाईँले आफूभन्दा धेरै विश्वास गर्न थाल्नुभयो भने चाहिँ यस्तो खालको घटना घटि नै रहन्छन् भन्दै उहाँहरूलाई एकदमै धन्यवाद सरहरूलाई है।
हस् हस्, धन्यवाद धन्यवाद, एकदम धन्यवाद दिल खोलेर।
धन्यवाद हजुर, धन्यवाद।
फेरि पनि भन्छु, प्रशासनले धेरै दिनमा नभए पनि 2 दिन 3 दिनमा एकपल्ट मात्रै भए नि भेन घुमाइदियोस् गाउँघरमा। एकैपल्ट घुमाउँदा मात्रै पनि धेरै गाउँघरमा शान्ति हुन्छ। 7 बजेपछि 9 बजेसम्मको माहौलसम्म चाहिँ हिँड्ने वातावरण बनोस्, त्यहाँभन्दा उताको जिम्मा नभए पनि, किन 7 बजे भनेको घामै लागिरहेको हुन्छ अहिलेको समयमा होइन। 7 बजे हिँड्दा पनि डरमर्दो स्थिति देखेको हुनाले मैले चाहिँ त्यो कुरो प्रशासनलाई मैले फेरि पनि अनुरोध गरेँ, 2 दिन 3 दिनमा भए पनि एकपल्ट चाहिँ भेन घुमाइदियोस् गाउँघरमा।
ल ठिकै छ। उहाँले प्रहरी प्रशासनलाई पनि सुरक्षाको तरिकाले यसरी घटना घट्दै गर्दा चाहिँ सुरक्षाको तरिकाले पनि यहाँ चाहिँ उहाँहरूले गस्ती गरिदिनुहोस् भनिराख्नु भएको छ भने ठिकै छ। अब यस पछाडिको उहाँको परिवार भेटिएको छैन अहिलेसम्म, फेरि उहाँहरूको परिवारसँग भेट भएर जोडिएर तपाईँहरूमा चाहिँ फेरि यो घटनाबारे ल्याउने, यो घटनाको विस्तृत जानकारी ल्याउने बाचा गर्दै अहिलेका लागि बिदा हुन चाहन्छु। हस्त नमस्कार।